हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो, powered by
All Out लामखुट्टेको यमराज।
Hair colour, hair चाहवाला colour. होए होए होए। Godrej Expert Rich Cream, hair चाहवाला colour.
Marketed by Media Sense.
भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। सिनको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो ठुलो, सिनको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
होइन, फेरि को मान्छे खटाउनु भयो भन्छु कि म।
को हुनु नि, त्यही बल्छी डाका। त्यसैले होइन त्यो ट्रिपरमा चाहिँ स्विमिङ पुल बनाएर चाहिँ लडाएको। त्यही भएर कुर्न पनि त्यही बसेको छ र सम्पूर्ण उपचार खर्च पनि त्यसैले तिर्छ। त्यही भएर भाग लाग्यो भनेर यहाँ म कुरेर बसेँ बाहिर।
त्यो त हो दाइ। यसो गरौँ न दाइ, अब हस्पिटलसम्म आइपुगिहाल्यो के अरे, एकचोटि पुकुलाई चाहिँ भेटौँ न।
आउनु त।
पुकु, तिम्रो त गाजलले तिमी त भूत जस्तै भएछौ त।
अहिले बुझ्देऊ है राम्रोसित।
ओए महारानी, के खोप्टो परिराखी? एक मिनट तैँले समय पाउनु हुँदैन न? चोचो मोचो मिलाइहाल्नुपर्छ त्यो चिम्पान्जीसँग। त्योसँग फेरि सम्बन्ध जोडिस् भने के हुन्छ भनेको थिएँ मैले, याद छ तँलाई? तेरो त त्यति विश्वास पनि छैन, बिचमा फेरि त्योसँग भेटेर सम्बन्ध जोड्लिस् नि, त्यतिखेर मभन्दा नराम्रो कोही हुन्न नि फेरि। याद भयो होइन मैले के भनेको थिएँ भनेर? हो, त्यही भएँ आज म, त्यही भएँ। तेरो लागि आजदेखि सबभन्दा नराम्रो म भएँ, म तेरो बाउ। तेरा लुगा फाटा यहाँ सबै हालिदिएको छु, उठा यो घरबाट निक्ली, जहाँ जान मन लाग्छ जा, फर्केर यो घरमा आउने होइन त आजदेखि। अझै गएकी छैनस्, यहाँ उभिरहेकी छस् अझै त। गइहाल, तेरो मुख पनि हेर्न चाहन्न, बुझिस्? तँ जस्ती छोरी मलाई चाहिएन। त नगएर अझै के हेरिरहेछस्? जा भनेको सुनिनस्? एउटा कुरो कान खोलेर सुन, यो घरमा पाइला टेक्ने होइन तैँले। तेरो लागि आजदेखि म मरेर सम्झे हुन्छ। यस्ता चाहिँ छोराछोरी भइसकेपछि कुन चाहिँ बाबुआमाले सुख पाउँछन्, कुन चाहिँ बाबुआमाले सुख पाउँछन्? त नगएर अझै के हेरिरहेछस्? जा भनेको सुनिनस्? अब त यो घरमा पाइला टेक्ने होइन तैँले।
उफ, जिन्दगीमा लेख्या मात्रै पाइन्छ, देख्या पाइँदैन भन्थे मान्छेले, हो रहेछ, माने मैले। आफ्नै कारणले त्यत्रो आफ्नै पोल्टा भएको पैसो आफ्नै कारणले हरायो।
अब नबोल है बुढी माउ, मलाई त कहिले कहिले तिमीलाई देख्दा पनि रन चाहिने यो कन्सिरीको रम तातेर आउँछ हौ। हेर त्यत्रो विधि पैसा चाहिँ नि घुरेनमा हाल्छन्, बोरा हालेर यसरी फ्यात्त फाल्छन्। के भन्नुपर्छ मलाई? त्यही पैसाले के के गरौँला, बिजनेस गरौँला, व्यापार गरौँला, अलिकति जिन्दगी चाहिँ अगाडि बढाउँला।
के गर्छस् त बाबु, मैले जानेर होइन।
रहेनछ यो जिन्दगीमा हामीलाई चाहिँ नि धनी भएर बाँचे भनेर चाहिँ लेखेकै रहन्छ। ल
कसले भनेको बल्छु?
मैले भने कसले भन्छ? अनि कसले सोध्यो? कसले सोध्यो? तिमीले सोधे?
मैले सोधेको बल्छु। तिम्रो र मेरो सम्बन्ध पनि लगभग सकिसकेको थियो, तर फेरि राम्रो भयो त।
पुगो बस न बाबा। आऊ,
तिमी एउटा कुरामा ढुक्क भौ बल्छु, रातपछि दिन जसरी आउँछ नि त्यसै गरेर दुःखपछि सुख अवश्य आउँछ है आमा। र त्यो सुख ल्याउनलाई तिम्रो लागि म जे पनि गर्न तयार छु।
ए रातै होइन, तिमी त पुरै दार्शनिक भएर आएछौ त।
दार्शनिक भएर आएको होइन बल्छु, सधैँको लागि घर चाहिँ छोडेर आएको हो।
घर छोडेर आएको रे? होइन पुगु, के भन्दैछौ बा तिमी?
हो आमा,
के भयो त्यस्तो?
किन हुनु नि आमा, बल्छुसँग सम्बन्ध फेरि जोड्यो भनेर बाबाले घरबाट सधैँको लागि निकालिदिनु भयो, अनि म त यहीँ आएँ।
राम्रो, धेरै राम्रो। किन यति राम्रो सपना देखायो भने त यस्तो शुभ समाचार सुन्नु पर्छ। अनि आमा, एउटा काम गर्नु पर्ला जस्तो छ।
है के काम फेरि?
एउटा ठुलो कार्यक्रम राखेर यिनको बाबालाई चाहिँ सम्मान गर्न पर्ला जस्तो भयो कि।
ल के को सम्मान गर्न पर्ने, किन?
किन हुने नि, छोरीलाई आफ्नो घरबाट निकालेर उत्कृष्ट काम गरेको बापत।
ए मान्छेलाई यस्तो टेन्सन भइरह, ऊ चाहिँ के के भन्यो के के भन्यो। आमा सम्झाइदिनु न उसलाई।
भने यसलाई त
अब सम्झाउनु पर्दैन, अब सम्झाउनु पर्दैन। तिमी नै यहाँ आएपछि के सम्झाउनु?
हाम्रो घरकी बुहारी ए बाबा संस्कारी बन, इज्जतदार बन भनेर मात्रै त भने तिमीले, अरू के भनिछु लु भन त। ए तैँले भनिस् ल त ल तँलाई भनेर चाहिँ हाम्रो मुख बुझो लाउनलाई चाहिँ यस्तो जाबो चाहिँ जस्ता लु लाएर आउने। तिमीहरूले हाम्रो यसरी चित्त दुखाउँछौ भन्ने भएको पहिल्यै थाहा पाएको भए त मैले दुनियाँभर खोजेर किन घरमा बुहारी भित्र्याउँथे त? हामीलाई के को मेख मार्न खोजेका हौ तिमीहरूले?
यस्ता इज्जत फाला र गति छाडेको के कुरा गर्नु भन्छु के म बा?
तँ छस् नि खुब इज्जत भएको, आफ्नो बुढीलाई माइतमा लगेर राखेको छ, माया गर्ने भएको भए घरमै रुचाएर राखिहाल्थिस् नि। डाँडे डा गर्छ अर्काको।
लु भयो, हामीलाई कसैको डाहा गर्नु परेन के रे। एउटा कुरा कान खोलेर सुन, यो घरमा बस्न मन छ भने यो घरको नियम कानुन अनुसार बस, होइन भने खुरुक्क बाटो लागे हुन्छ के रे। के कसो बा?
ठिक भनिछस् केटा तैँले।
के अरे ठिक भनिस् केटा रे? ठुलोबा पनि यसको पक्षमा? उसो भएदेखि मेरो बाउको अंश छुट्याइदिनु ठुलोबा, हामी छुट्टै पकाएर खान्छौँ।
खाओ। तिमीहरूलाई त संस्कार सिकाएको थिएँ मैले, संस्कारी बन भनेर भनेको थिएँ। अब गाउँ समाजको नि डर हुँदैन, तिमीहरूलाई अलिकति नि लाज लाउँदैन भनेदेखि पकाएर खाओ त, म के भन्छु त?
खाने हो, हामी छुट्टै पकाएर खाने हो। मेरो बुढीलाई हेप्ने खाने हो भने चाहिँ खाने हो, त्यत्तिकै हुन्छ, खाने हो। हिँड बुढीभित्र, जुलुक उठ। दुई जीवकी बुहारीलाई कराएको छ कराएको छ, हिँड भित्र।
के को भित्र भित्र भन्ने हो र फेरि? जा बरु बाहिर।
धेरै खुट्टा नबजा, भेट्लास् फेरि। तेरा नली खुट्टा भाँचेर बाँसुरी बजाउनु नपरोस् फेरि।
तिमीले धेर चलाइछ भने तँलाई चाहिँ बजाएको छु म अहिले।
बोल्छस्?
मेरा बा, मैले जानेको छु, मैले बुझेको छु भनेर नहुने रहेछ। मलाई एउटा सहयोग चाहिँ तिमीहरूले गरिदिनै पर्यो ल।
तपाईँ टेन्सन नलिनु न झुले बा, हामीले सहेको सहयोग त हामी गरिहाल्छौँ नि। कि के हो माने?
उहाँलाई सहयोग नगरेर अरू कसलाई गर्ने हो? हजुरलाई के सहयोग चाहियो भन्नुहोस्, तुरुन्तै गर्छौँ।
कुरो के भने नि, नातिनीको बिहा गरेर पठाएदेखि मेरो घरै अँध्यारो भाव छ। तिमीहरूले मेरो घर उज्यालो बनाइदिनु पर्यो। लौ न केटा हो।
भइहाल्छ नि, अलिक बढी पावरको बल ल्याएर हजुरको घर त झलमल्ल बनाइदिन्छौँ, चिन्ता गर्नु पर्दैन।
छ्या हो, कस्तो चित्त नबुझ्दो कुरो गर्छ गाँठेले। मैले बिजुलीको बत्ती बालेर मेरो घर उज्यालो बनाइदिन भनेको छु।
अनि कस्तो खाले उज्यालो भन्नुभयो त?
बल्छीको आमा छैन कालीजी के हो, तिनीसित मेरो मिलाइदिनु पर्यो के यसो।
भनेपछि यो उमेरमा हाम्रो झुलेबालाई पनि माया पिरतीको आवश्यक पर्यो। तपाईँ पिर नगर्नुहोस्, हामी एकचोटि बल्छीको घरमा गएर त्यहाँको अवस्था के रहेछ बुझ्छौँ। परिस्थिति मिल्यो भने तपाईँको मनको कुरा राख्ने अवसर मिलाइदिन्छौँ हामी।
लौ त यति मेरो लागि गर त केटा हो।
ल।
म कहाँ सिक्री लाउँछु त, आफै लाउ न।
लाउनलाई होइन कि,
लाउनलाई होइन, के गर्ने त?
इलम गरेर देखाउनलाई। यो बेचेर हाम्रो बाबाको अगाडि केही इलम गरेर देखाऊ।
इलम गरेर? ओ, अब तिम्रो बाबालाई त इलम गरेर देखाउने, तर आजको भोलि चाहिँ नि कमाएर चाहिँ देखाउनुलाई के होला त फेरि बिजनेस इलम?
कस्तो हो र? तिम्रो युट्युब च्यानल छ त बल्छी धुर्वे, यो बेचेर एउटा क्यामेरा किन, अनि त्यसपछि त्यसमा भिडियो बनाएर हाल, अनि पैसा आउँदैन? देखाइदेऊ बाबालाई।
ठिक भन्यौ पुग्छ तिमीले, ठिक भन्यौ। ल क्यामेरा किन्ने, मेरो युट्युब च्यानलमा भिडियो हाल्ने। त्यसको पनि मलाई एउटा खतरा उपाय आयो।
कस्तो उपाय?
पैसा पनि आउने डलर, मान्छेले देख्दा चर्चित पनि हुने। ल लाइभ दोरी खिचेर, लाइभ दोरी खिच्ने सहिलो भयो नि त।
ए अँ,
लाइभ दोरी खिच्ने, युट्युबमा हाल्ने, मान्छेले दननन्न हेरिदिन्छ, उता गटटट डलर आउँछ। त्यसपछि तिम्रो बाउ पनि टुवा। काम सुरु गरौँ होला लाइभ दोरी।
सुरु त गर्ने, तर फेरि यहाँ एउटा समस्या छ कि।
हे तेरिका, सिक्री बेचेर पैसा आउने भयो, लगानी गर्न भइहाल्यो, अनि समस्या चाहिँ के छ हौ?
अनि लाइभ दोरी कसले गाउँछ त अनि?
झुले बुढाले गाउँछ के बल्छी, झुले बुढाले दोरी।
गुड, भेरी गुड। केटाहरूले आजसम्मकै पहिलोचोटि सबैभन्दा राम्रो प्रस्ताव लिएर आए। ल झुले बुढाले पुरुषको तर्फबाट, महिलाको तर्फबाट हाम्री आमा झुले बुढा भर्सेस काली बुढी, मिठो दोरी। ल ल केटा, झुले बुढालाई पुरै तयारीका साथ आइज भन।
खत्रै हुने भयो।
ओके बल्छी, ल।
रिसको झकमा घर निक्लेर जा त भनिहाल्ने छोरीलाई, कहाँ गई होली, के गर्दै होली यतिखेर? अहिले फोन गऱ्यो भने त फेरि हेपिहाल्छ नि, बाबाले फेरि बोलाउँछ भन्छ, जस्ताको तस्तै भइहाल्छ। अलिअलि त चेत्नु पनि पर्छ नि। गर्दिनँ फोन सोन पनि, आफै आउँछ बेलुका।
बल्छी एन्ड पुक्कु लाइभ दोहोरी घरमा हाम्रो लाइभ दोहोरी हेर्नलाई तम तयार अवस्थामा बस्नुभएका आदरणीय सम्पूर्ण दर्शकहरूलाई हामी हृदयदेखि नै स्वागत गर्दछौँ। धन्यवाद। र हाम्रो दोहोरी घरमा पुरुष तर्फबाट दोहोरी खेल्नको लागि तम तयार अवस्थामा हुनुहुन्छ हाम्रो झुलेबा। त्यसै गरी महिलातर्फलाई प्रतिनिधित्व गर्दै आउनु भएको छ हाम्रो प्यारी कालीआमा। है त, अब हामी कार्यक्रम सुरु गर्दछौँ। ल सुरु गरौँ है साथीहरू।
गरौँ गरौँ, सुरु गरौँ। हे दोहोरी गाउँदा हुन्छ कि कतै भुल, हुन्छ कि कतै भुल। ए नाम चाहिँ काली, मान्छे चाहिँ ब्युटिफुल, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, हुन्छ कि ठुलो भुल, हुन्छ कि ठुलो भुल, मान्छे काली मान्छे चाहिँ ब्युटिफुल, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
लु आमा दिन पर्यो अर्को।
ए सबले भन्छन् कस्ती छु कस्ती छु कस्ती छु कस्ती छु, म त आफै अप्सरा जस्ती छु। पानको पात माया भए सम्झन्छ दिनको रात, मस्याङ्गे सलल। कस्ती छु कस्ती छु कस्ती छु कस्ती छु, म त आफै अप्सरा जस्ती छु। माया भए सम्झन्छु दिनको रात, मस्याङ्दी सलल। सम्झन्छु दिनको रात, मस्याङ्दी सलल।
हे नाच्दै गाउँदै नजिकै आएको म, नजिकै आएको म, त्यही देखेर पछाडि लाग्यो म, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, आएको म, गाउन आएको म, त्यही देखेर पछाडि लाग्यो म, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, काली तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ए म त अन्तै मायामा फस्ने हो, मायामा फस्ने हो, तिमी झुले थुक निल्दै बस्ने हो।
हजुर, यहाँहरूले हेरिसक्नुभयो झुलेबा र कालीआमाको लाइभ दोहोरी। यहाँहरूलाई उहाँहरूको लाइभ दोहोरी कस्तो लाग्यो? लाइक, कमेन्ट र सेयर गर्न चाहिँ नबिर्सिनु होला। र यसै गरी हजुरहरूले माया गर्नुभयो भने हामी पार्ट 2 लिएर अवश्य आउनेछौँ। हस् त, धन्यवाद।
ओइ ओइ हल्का रमाइलो।
पुग्ना नि। अनि यो फोनबाटै युट्युबमा भिडियो हाल्न मिल्छ र?
मिलिहाल्छ नि आमा।
अब अहिलेलाई चाहिँ यही मोबाइल फोनबाट भिडियो हालेर काम चलाउने, अनि लाखौँ लाख मान्छेहरूले हेर्नुहुन्छ नि, अनि त्यसपछि धेरै धेरै मिलियन मिलियन भ्युज आउँछ, अनि पैसा पनि टन्न आउँछ।
अँ अँ
त्यसपछि यो मोबाइललाई कसले हेर्छ र? त्यसपछि त ल्यापटप कम्प्युटर किन्ने अनि त्यहीबाट काम चलाउने। यी यहाँ हेर्नु त, यहाँबाट भिडियो हाल्ने, अनि यो भिडियोको शीर्षक चाहिँ काली आमा भर्सेस झुले बा लाइभ दोहोरी भनेर हालेपछि टक्क लाएर मान्छेहरूले हेर्नुहुन्छ।
अँ अँ
दोहोरी गाउँदा हुन्छ कि ठुलो भुल, हुन्छ कि ठुलो भुल, नाम चाहिँ काली मान्छे चाहिँ ब्युटिफुल।
बा, ए बा, यता बाहिर आउनुहोस् त।
के भयो फेरि?
के चाहिँ भएन भन्नुहोस् न।
के भयो?
यहाँ हेर्नुहोस्, हजुरको झुले सम्झी र काली आमा त पुरै एक खालको दोहोरी गाइरहेछन् भन्छु के अरे म।
के भन्छ फेरि यो केटो? ए हो रहेछ त। ए बरै होइन, हाम्रो झुले सम्धिले त कति मिठो गाउनु भएको, गायकै रचन कि क्या हो त सम्धि त। ह केटा।
हेलो पुक्स, कति गयो झुले बाह्र आमाको दोहोरी? 1 लाख गयो?
गयो गयो 1 लाख।
1 लाखै गयो? राम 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 राम। झुले बाह्र आमाको दोहोरीले 1 लाख हानिदियो।
ह्यातेरी के नाचिरह होला भने।
अब एक एक लाख चाहिँ भ्युस गइसक्यो अनि नाच्दैन नि त।
1 लाखमा पछाडिको चारवटा जिरो हटाउनै बाँकी छ मैले।
1 लाखमा चारवटा जिरो हटाउने, जम्मा 10 जनाले हेरेको
अँ
खोइ त। त्यस्तो राम्रो हेर, चटक्क चाहिँ दौरा सुरुवाल फरिया चोली लाएर चाहिँ सबै भाषामा नेपाली लोकदोहोरी गाएको कसैले हेर्दैन नि त। केमा चाहिँ कम भयो होला त यो भिडियोमा?
मेरा बा कालीजी र मैले त्यति राम्रो मनको बह बग्ने गरी गाएको गीत जम्मा 11 जनाले हेरिआउँछन् त युट्युबमा। ए जेसुकै होस्, मैले कालीजीलाई मनको बह पोखिहालेँ, केटाहरूले त्यो माहौल पनि जुराइदिए। यो युट्युबमा भ्यू गयो नि जाओस्, नगयो नि नजाओस्, मलाई के मतलब होइन।
ल ल ल, होइन तिमीहरू बेला न कुबेला यो पूजाको सामान बोकेर कता हिँडेको?
मन्दिर जान लागेको छ नि, मन्दिर
मन्दिर? ल होइन, किन जान्ला हो र मन्दिर?
किन जानु नि, हामीले लाइभ दोहोरी भिडियो खिचेर युट्युबमा हालेको थियौँ, 10-12 भन्दा भ्युजै गएन।
ल अनि कहाँ मन्दिरमा गएर पूजा गरेर भिडियो हालेको भरमा नि जान्छ त भ्युज भने?
अनि भगवान्लाई पूजा गरेपछि अलिक भ्युज बढ्छ कि भनेर नि।
जान्छ कि भनेर जान्न।
त्यसरी नि भ्युज आउँछ त? खोइ देखा त तिमीहरूले कस्तो बनाएर हालेर रहेछ भिडियो।
देखाइदेऊ बोल्छु,
हाम्रो त सबै छ नि एकदमै राम्रो, हेर्दा परिवारले सबैजनाले बसेर हेर्न मिल्ने दोहोरी यस्तो छ।
देखाइदेऊ देखाइदेऊ।
ए यस्तो सबै बनाएर नि सिम्पल बनाएर नि कहाँ जान्छ त नि?
त्यति पनि थाहा छैन। चट्टसँगले कपालसँग लट्टा पारेको, जगटा यस्तो गरेर ठाडो बनाएको होइन, अनि यस्तो गरेर बाटेको, अनि त्यसपछि यस्तो परेला काटेको, अनि नाइटोमा त्यो मुन्द्रा लगाएको होइन, अनि यस्तो स्लिम फिगर देखेर यस्तो देखिने खालको बनायो भने अनि मात्रै भ्युज जान्छ।
मुन्द्रा
त्यत्तिकै भ्युज जान त उयो हाम्रो ठुलाबाले एकजनाले हेरेर पुग्दैन, सबैले त्यस्तो भिडियो हेर्दैन हो।
हिपहप देखिनु पर्यो,
है तपाईँहरूले दिनुभएको आइडिया त खत्रै लाग्यो, के कसो बोल्छु।
अलि हिपहप देखिनु पर्यो क्या पुकु। अनि त्यो दोहोरी गाउँदा गाउँदै छ नि बिच बिचमा ऱ्याप ब्याटल हानिदिने, अनि पो हेर्छ नि त मान्छेहरूले होइन?
त्यही हो, त्यही त। अनि
ल हामी पनि अर्को पार्ट सुटिङ गर्दाखेरि दोहोरी ऱ्याप बाटल खिचेर हाल्नुपर्छ।
मेरा बा नमस्कार दर्शकवृन्द, म झुले प्रसाद। मैले जानिआउँछु मैले बुझिआउँछु भनेर छिसिक्क केही पनि नहुँदो रहेछ।
अस्ति कालीजीले र मैले चाहिँ व्यापक तरिकाले दोहोरी गीत हानियो, चल्दै चलेन। त्यसपछि हामीले अलि फरक धार निम्ताएर पनि गीत गायौँ, फिटिक्कै चलेन। अब त्योभन्दा पनि फरक तरिकाले गीत गाउनका लागि आज हामीले कोसिस गरेको छौँ। हामीसित गाउनका लागि हुनुहुन्छ बल्छीजी, thank you. अनि यतापट्टि पुकुजी हुनुहुन्छ। आज पुकुजी र बल्छीजीको ब्याटल दोहोरी ब्याटल चल्नेछ, स्वीकार्नुहोस्। नमस्कार। ल बल्छीजी, खरो हनम त खरो। ल
हे गाडी जाम छ धादिङको गल्छीमा, धादिङको गल्छीमा, आज माछी पर्दैछ बल्छीमा, गोर्खा मन कामना, ओ कामना, ओ कामना, ओ गोर्खामा मन कामना।
यो बल्छीमा
तेरो बाउ हाम्रो बाउ माछा मार्न गएको छ, तँलाई पुछार मलाई टाउको बराबरी भएको छ। ओ उ उ उ पर्दैछ बल्छीमा, पर्दैछ बल्छीमा, आज माछी पर्दैछ बल्छीमा। ओ माथि पऱ्यो बल्छीमा, माथि पऱ्यो बल्छीमा, गाडी जान्छ गल्छीमा, तेरो बाउ हाम्रो बाउ माछा मार्न गएको छ, तँलाई पुछार मलाई टाउको बराबरी भएको छ। या ओ गोर्खा मन कामना, च्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। ओ जमाना जमाना आयो, तेरो बाउले के देखाउँछ के खाले लुगा लाएर आखिर तेरो बाउ टाउके।
देऊ पुगु देऊ, आगो देऊ, आगो देऊ।
दिम हे नठाने सै त्यतिकै ढल्छियो, त्यतिकै ढल्छियो, नाम चाहिँ बल्छी मान्छे चाहिँ अल्छियो, गोर्खा मन कामना।
अल्छियो
नाम तिम्रो बल्छी ध्रुवे माछा मारेको छैन, अहिलेसम्म तिम्रो फुलुङमा भ्याकुता पनि परेको छैन। या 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 या, नाम तिम्रो बल्छी ध्रुवे माछा मारेको छैन, अहिलेसम्म तिम्रो फुलुङमा माछा मारेको छैन।
यो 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 यो
या या, जा जा, माछा मारेर देखा, जा जा, माछा मारेर देखा, माछा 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 भ्याकुता, ओ माछा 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 भ्याकुता, ओ माछा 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 भ्याकुता, ए बल्छी छी।
बल्छी ए बल्छी तेरो नाम अल्छी कहिले
यो माइकले बे सक्छस् भने रिटर्नमा दे, हामीलाई रिटर्नमा दे, होइन त जे
फर्का ब्याटल फर्का।
हे माछा मार्न खोलामा जानी हो, खोलामा जानी हो, ढेँडोसँग बुदुना खानी हो, गोर्खा मन कामना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। ए तर म खोलामा माछा मार्न जाने हो, घरमा ल्याएर बुदुनो पकाएर ढेँडोसँग खाने हो, खाने भए आइज, नखाने भए जा, ए खाने भए आइज, नखाने भए जा। तेरो बाउलाई पनि ल्याइदियो, अलिअलि हामी चखाइदिन्छौँ। ए तेरो बाउलाई पनि ल्याइदियो। ए गोर्खा मन कामना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, मायालाई हालौँ भने नि ठिक छैन।
ल they they.
देऊ देऊ आगो देऊ।
दिमुजे। माछा मार्न जान्न म खोलामा, जान्न म खोलामा, बेच्न जान्छु हालेर झोलामा, गोर्खा मन कामना, झ्याप्पै नजर लगाइहालौँ भने नि ठिक छैन जमाना। तैँले दिएको माछा म बेच्न जान्न, के गर्छस् तैँले आजै मलाई भन, तैँले दिएको माछा बेच्न जान्न मिलेर खाम्ला मासु र भात पकाएर मिलेर, होइन त उच्चे भन्थे तैँले भन्थे। ए या या या।
जहाँ तहाँ मकै पिनेर मजाले ढिँडो बनाएर खाम भनेर भनेको त जहाँ तहाँ हातै छैन त। जति बनाए पनि भाँच्या भाँचै गर्छन् कि। यी राम्रै हुन्छ होला। ओइ केटा, होइन त जति बेला नि यो त्यो मोबाइलमा झुन्डिएर क्यारेकोस्।
त्यो बल्छी र पुकुले अचम्म गरेछन् के रे, त्यही हेरेर बसिरहेको छु भन्छु के म।
के अचम्म रहेछन्?
यता हेर्नुहोस् न पहिला।
राम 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 राम, छि, दोहोरीमा यस्तो ऱ्याप मिसाएर नि गाउँछन् त। भएन केटा, यो त उल्कै भयो।
त्यही त भने बा, होइन यस्तो खालको गीत गाउन तिनीहरूलाई कसले उचाल्यो भन्छु कि म?
मैले उचालेको सुकेनस्, मैले
हामी पनि बुढाबुढी अब उतै दोहोरी ब्याटल गाउन जान लाग्यो।
तर्से भने ब्याटल हान्ने हो क्या अब?
अब दोहोरी ब्याटल गाउँदा पनि कसै कसैलाई हामीले छोटो लुगा लाए जस्तै समस्या पो हुने हो कि।
टाउको दुखलाई अलिकति सिटामल पनि ल्याइदिउँला।
हेलो पुक्स, हाम्रो ब्याटलको चाहिँ नि दोहोरी ब्याटलको भ्युज कतिको?
भ्युज 1 मिलियन क्रस नै भइसक्यो।
1 मिलियन क्रस भइसक्यो।
कस्तो हो कि तिमी खुसी भयो भन्दैमा अनि मलाई नै लडाउनु पर्छ त।
1 मिलियन नै खोइ त।
अँ हेर, 1 मिलियन बढी भइसक्यो।
राम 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 राम, 1 मिलियन।
अँ
अब सुन न, यसपछि छ नि, यसपछि तेस्रो पार्ट चाहिँ झन् उग्र गर्नुपर्छ क्या, खतरा मान्छेले हेर्दाखेरि के के नै गर्यो है।
गाली त गर्दैनन् नि।
ओइ केटा, यो त अचकाली नै भएन र भने कसरी सहने हो यो?
के हाले भन्छु कि म?
ए कृष्णजी, कृष्णजी।
ओ ल्याङ्ग्रे हो?
हजुर।
के भयो ल्याङ्ग्रे, बाउ छोरै पो आएछौ त?
अबै काम नपरे आउँछौँ त हामी, यहाँ तल आउनुहोस् त, विशेष काम परेर आएको काम।
के काम आयो त फेरि?
आउनु त।
ल भन, के विशेष कामले आयो तिमी?
के विशेष काम भन्नुहुन्छ क्या तपाईँ त? होइन तपाईँ त्यो आजकल युट्युब फेसबुक सेसबुक केही हेर्नुहुन्न? ऊ यता यता हो यहाँ हेर्नु त, तपाईँको छोरीको चर्ती कला।
के छ त्यस्तो यसमा? राम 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 राम, हाम्रो पुक्केहरू।
यो त अलि मजा भएन हौ।
मलाई त थाहै भएन।
ए दाजु पनि सबै कुरा थाहा पाउनलाई त घरमा नेट राख्नु पर्यो के रे, मोबाइलमा डाटा चलाउनु पर्यो के रे। यो तरिकाले त भएन दाजु, छोरीलाई चाहिँ अलिकति सम्झाउनु पर्यो भन्छु कि म, नत्र त यो भएको नाक पनि जान्छ के रे।
लोक दोहोरीको नाममा त ताण्डवै पो मचाएछन् त तिनीहरूले। पख, तिमीहरूलाई कहाँ छोड्छु र म त्यसै।
यो हाम्रो अघिल्लो दोहोरीलाई एकदमै मन पराइदिनु भएकोमा thank you so much. र त्यसैको पार्ट 3 दोहोरी ऱ्याप ब्याटल लिएर आइसकेको छु म। हामी अब त्यसैको सुरुवात गर्न गइरहेका छौँ। अन my right बान्द्रेका बुढाबुढी, त्यसै गरी अन my left Banchhi and Puku. अब हामी सुरु गर्न गइरहेका छौँ। Let the battle begin.
सुरु गर्नुहोस्।
हे खोलामा जाल बल्छीले हानेको, बल्छीले हानेको, माछो बनी भ्यागुतो ताने। बल्छीले हानेको, बल्छीले हानेको, माछो बनी भ्यागुतो तानेको, पल्ल पर्यो निर्माया माटुरी जालैमा।
हे जाल होइन बल्छी नै हानिदिन्छु, बल्छी नै हानिदिन्छु, तेरो बुढीलाई त्यही भ्याक उता हानिदिन्छु।
पेल मजाले पेल ल।
हे माछा मार्न खोलामा आफै जा, खोलामा आफै जा, तैँले मारा भ्यागु तँ आफै खा।
यो बुढी यस पारा पारा पारा
ओए तिमीहरूको बुढाबुढीले मेरो बल्छीलाई हेपेको? र्याप होइन यो, तिमीहरूले हेपेको साँच्चै हेपेको? ओ मिस्टर बान्द्रेजी, तपाईँको बुढीलाई सम्झाउनुहोस्।
भ्यागुतो पछाडि यस्तो पछाडि दिन्छु के म?
के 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 गर्छु गर्छु हो। यिनीहरूलाई पनि म दिन्छु। बस केटा हो, बस बस बस्छु। हे तेरो अनुहार हिलोले छेपेको, हिलोले छेपेको, तैँले किन बल्छुलाई हेपेको?
मैले हो बल्छीजी, मैले। के हो बल्छीजी, युट्युबबाट पैसा आउँछ भाइरल हुन्छ भन्दैमा हाम्रो मौलिक संस्कृति बोकेको लोकदोहोरीमा ऱ्याप मिसाएर गाउने, जे पाए त्यही गर्न मिल्छ? र अर्को कुरा सुन्नुहोस्, यो गाउने बजाउने बोल्ने भने आफ्नो अधिकारको कुरा हो, तर आफ्नो अधिकार प्रयोग गरिरहँदा समाजमा कस्तो असर पुग्छ भन्ने कुरा पनि ख्याल गर्नुपर्छ, बुझ्नुभयो?
असै साहब, म पनि यिनीहरूलाई केही कुरा राखौँ?
राख्नुहोस् न।
यहाँ सुन सबैले, लोक संस्कृति भनेको नेपाल र नेपालीको जननी हो, आमा हो। यसको आफ्नै भाव छ, मर्म छ, अनि यसको भाव र मर्म नै मर्ने गरी जे पाए त्यही शब्द मिसाएर गाइदिने, ऱ्याप घुसाइदिने।
मलाई नि एउटा कुरो चाहिँ भन्न मन लागेछ है, मैले भने है त। अब तपाईँहरू ऱ्याप गाउनुहुन्छ, गाउनुहोस्, त्यसको आफ्नै मर्म छ। पप गाउनु होला, गाउनुहोस्, त्यो पनि, त्यसको पनि मर्म नमारिकन गाउनुहोस्। तर अब हाम्रो यो लोकगीत लोक संस्कृतिमा तपाईँहरूले ऱ्याप र पप घुसाइदिनु भयो भनेदेखि सुन्नेले के भन्छन्, के सन्देश दिनुहुन्छ? तपाईँले भन्न खोजेको कुरो मैले यही हो। ल कस्तो लाग्छ ल भन्नुहोस्।
होइन ए बा, यो विषयमा मलाई पनि एउटा कुरो बोलौँ बोलौँ लाग्यो भन्छु के अरे म।
है बोल त।
अब लोकगीत सङ्गीत भनेर छाडा शब्द घुसाएर लोकदोहोरीकै बेइज्जत गर्न त पाइन्न भन्छु के अरे म।
र अन्तिममा मेरो एउटा अर्को कुरा पनि सुन्नुहोस्। तपाईँ हाम्रो भौतिक शरीर त एक दिन नष्ट भएर जान्छ, तर यो हाम्रो कला संस्कृति संस्कार रीति रिवाज भनेको कुरा नेपाल रहेसम्म कहिले पनि नष्ट हुँदैन। यस्तै ताल हो भने त यो कसरी रहन्छ र?
कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क, चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो, powered by
All out लामखुट्टेको यमराज।
हेयर कलर हेरचाहवाला कलर। होए होए होए। Godrej expert rich cream हेरचाहवाला colour.
Marketed by Media Sense.